पछाडिबाट आएर कुटिहाल्यो।
बिस्करी नै कुट्यो
अब त्यो त छोरा मान्छेले कुटेको, यहाँनिर हानेको, आँखै देखिन क्या,
बिचरा।
कस्तो रन्थने,
यो आँखाको गेडी खुस्किने गरी हानेछ।
कस्तो साह्रो हान्यो अनि कस्तो झनन्न भयो। अनि अब त्यही दुःख सम्झ्यो, त्यही त हो नि त्यहाँको टर्चरहरू
त्यहाँ बस्दा कुनै दिन अब मर्छु होला यतै, म घर फर्किन्न, बाकसमै फर्किन्छु जस्तो दिन आयो कि आएन?
आयो।
आयो। के हुँदाखेरि त्यस्तो दिन आयो बहिनी थोरै?
मलाई त कुटै खाएको घरमा चाहिँ मार्छन् जस्तै लाग्यो। एक हप्ता काम गरेँ कुटेर पनि, एक हप्ता जति नै काम गरेँ होइन, त्यही दिन चाहिँ कुटो।
दिनदिनै कुट्थ्यो?
अनि उनीहरू साफर गए क्या, जस्तो जहीँ जानु छ भने अरबीले साफर भन्छ क्या। अनि साफर गयो, कुन देश गयो, अनि 2 दिन कि 3 दिन बसेर आयो बुढाबुढी। अनि म उनीहरू आए 4 बजे बिहान आयो होला नि। अनि म बिहान 6-7 बजे छिटो छिटो काम सकेँ हो नि। अनि झोला सोला बोकेर म डाइरेक्ट बाहिर निस्केँ। अर्को काम गर्ने थियो, उसको जाने बेला भइसकेको थियो क्या। अनि ऊ जानु अगाडि होइन टोक्यो।
अर्को काम गर्ने कुन नेपाली नै थियो?
अनि म बाहिर निस्केँ, अनि अर्कीले सुनाइ चाहिँ काम गर्न बाहिर निस्क्यो भनेर। अनि साउ सुर्किएर बाहिर आयो। अनि म अफिस जान्छु, म काम गर्दिनँ भन्दाखेरि घोक्र्याएर फेरि भित्रै उलो झोलाहरू चेक गर्न क्या, के के चोरी भनेर। अनि यसले झोला सोला लात्ताले बाङबुङ पार्यो। अनि हेरो ओरो एक बोतल पानी चाहिँ मैले राखेको थिएँ अफिसमा, पानी पनि दिनलाई गाह्रो गर्छन् क्या। अनि एक बोतल पानी चाहिँ मैले हालेको थिएँ झोलामा, त्यो पनि निकालो, लात्तीले दिएर कहाँ पुऱ्यायो।
जानु पर्यो, त्यो खुट्टा त्यो एक्सरे गर्नु पर्यो, हस्पिटल जानु पर्यो।
कसले सिकाइरहेको तपाईँलाई त्यहाँ बोल्न चाहिँ?
म आफै
बोल्न होइन म्याम, म बोलिरहेको छु कि हजुरले चाहिँ पैसा माग्न त मलाई फोन लगाइदियो भनेपछि लगाइदिएँ, पैसा खर्च हालिदिनु नि त, भाडा साडा सकिहाल्यो नि।
मैले लाउन लगाएको
अरू कुरा हजुरले आफ्नो तरिकाले गर्नु।
कसले सिकाइरहेको चाहिँ कसले तपाईँलाई?
सिकाएको छ,
मैले सिकाइरहेको छु क्या, म मिडियाको मान्छेले सिकाइरहेको छु।
तपाईँलाई बोल्न आउँछ आउँदैन? तपाईँको समस्या तपाईँले बोल्नुहोस् मसँग।
मैले मेरो समस्या त भनिरहेको छु त,
मलाई अरूले सिकाएको कुराहरू मलाई नसुनाउनुहोस्।
मेरो समस्या त म पनि भनिरहेको छु त, पहिले पनि भनेको तपाईँलाई।
होइन, उहाँलाई उपचार गर्ने र गाडी भाडा हालिदिनु, अहिले कुरा खत्तम भइहाल्यो।
तपाईँको कुरा तपाईँले भन्नुहोस्, तपाईँको समस्या तपाईँले भन्नुहोस्। के
हजुरले उता प्रोसेस गरिदिनु कम्पनीमा, उहाँको स्यालेरी दिलाइदिनु, सक्यो त म्याम।
पैसा हालिदिनु म्याम भोलि, मलाई म झापा जाने, अब दबाई पनि गर्नु पर्यो,
के गर्नु पर्यो?
दबाई गर्नु पर्यो नि त मलाई,
दबाई त गर्नु न त, कहाँ काठमाडौँ गर्ने कि झापा गएर गर्ने?
झापै जाने नि, अब पैसा चाहिँ दिनु न।
हामीले के भनिराखेका छौँ उहाँहरूलाई भने उहाँहरूसँग पनि हाम्रो व्यक्तिगत दुश्मन पनि छैन होइन, कुनै रिसिबी छैन न के छ होइन। हामी जहिले पनि समग्र हामी मध्यस्थताको भूमिका खेल्ने संस्था हो होइन। संस्था पनि मिडिया पनि मध्यस्थताको भूमिका खेल्छ। त्यो मध्यस्थताको भूमिका खेल्दा पनि उहाँहरूले एकोहोरो अहिले चाहिँ पीडितलाई पेलेको देखिन्छ होइन। त्यसरी पेल्न मिल्दैन, किनभने बिचरा चाहिँ काम गर्दा गर्दै लडेर चाहिँ एउटा खुट्टा चाहिँ फ्र्याक्चर भएको छ होइन। अब के भएको छ त्यो त जोइनिङमा समस्या छ।
फ्र्याक्चर भन्दा जोइनिङमा समस्या चाहिँ देखियो भन्नु।
अब त्यो चाहिँ के हो भने अब डक्टरलाई देखाउनु पाएको छैन, उहाँसँग 5 पैसा छैन, सिम पनि छैन होइन। सिम पनि नभइसकेपछि हाम्रो नम्बरबाट गर्दा अरू अरू फाल्टु नम्बरबाट गर्नु पर्दैन, इलिगल मान्छे भन्छन्। हामी कहाँबाट इलिगल भयौँ? बकाइदा चाहिँ नि सरकारमा चाहिँ नि दर्ता गरेर चलाएको संस्था र मिडिया हो होइन। इलिगल कहाँनिर भयो भन्ने कुरा एउटा प्रश्न रह्यो उहाँहरूलाई होइन। अर्को कुरा के हो भने उहाँले 3 महिनाको स्यालेरी पनि पाउनु भएको छैन, उहाँसँग $120 भएको पनि अफिसमा खोसेर राखिदिए।
आदरणीय दर्शकवृन्द, यति बेला हामी वैदेशिक श्रमिक हक संरक्षण समाजको केन्द्रीय कार्यालय सीतापाइला मिलनटोलमा छौँ र सधैँजसो आज पनि एकजना बहिनीलाई यो संस्थाको पहलमा जोर्डनबाट उद्धार गरेर ल्याउनु भएको छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म हाम्रो चेलीलाई चाहिँ नेपालमा स्वागत गर्छु। बहिनी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
के छ, बोल्न सक्ने अवस्थामा हुनुहुन्छ नि? सुरुमै पिर पर्यो। शुभ नाम के हो नि हजुरको?
मेरो बड्की।
बड्की।
हजुर,
ए बड्की के हो पछाडि?
मुर्मु हो,
मुर्मु। घर कहाँ नि हजुरको?
झापा हो।
झापा हो। के छ, भिडियो बनाउँदा के अप्ठ्यारो मानिरहनु भएको छ र पहिले भक्कानिनु भयो? घरमा को को हुनुहुन्छ?
घरमा बुवा आमा श्रीमान छोरा।
बाबु कति, एउटा कति समयको छ बच्चा, कति उमेरको छ?
एउटा। 17 वर्षको छ।
17 वर्षको।
हजुर।
कति वर्ष हुनुभयो र हजुर बाबु 17 भनेपछि त?
भयो नि 36 वर्ष।
ए, सानै उमेरमा बिहा भएको थियो। कति वर्षको उमेरमा बिहा गर्नुभएको थियो नि?
त्यस्तै 15-16 वर्षमा।
हजुरको गाउँतिर सबैको त्यही 14, 15, 16 वर्षमा बिहा गर्ने चलन छ कि के छ?
छैन।
लभ म्यारिज हो?
होइन, माघी बिहा नै हो।
माघी बिहा नै हो। घरमा बुवा आमा हुनुहुन्छ?
हजुर।
सासू ससुरा?
ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ।
सासू हुनुहुन्छ।
हजुर।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो हजुर?
हजुर, कुवेत गएको थिएँ।
ए, यहाँभन्दा पहिला कुवेत जानुभएको थियो। कति समय अगाडि नि?
हजुर। निकै भयो, 3 वर्ष बसेँ घरमा नेपालमा, अनि 3 वर्ष बसेर अहिले जोर्डन गएको थिएँ।
कुवेत कति समय बस्नुभयो नि?
त्यस्तै 3-4 वर्ष बसेँ।
3-4 वर्ष बस्नुभयो?
हजुर।
कति थियो त्यति बेला पैसा त राम्रै कमाउनु भयो होला त कुवेत 4 वर्ष बसे त।
त्यतिखेर 60 रुपियाँ थियो, अनि त्यहाँबाट पछिबाट गएँ अनि 120 थियो।
ए ए ए दुईचोटि जानुभयो कुवेत?
हजुर।
ए ए ए त्यो दुईचोटि कुवेत जाँदाखेरि अनि के भएर फर्किनु भयो त कुवेतमा 4-4 वर्ष बसेका मान्छे?
कुवेतमा राम्रै तरिकाले काम गरेर फर्केको हो।
ए,
जोर्डनमा चाहिँ अब गाह्रो भएर।
जोर्डनबाट आज गाह्रो भएर फर्किँदै हुनुहुन्छ, कुवेतमा राम्रै तरिकाले काम गर्नुहुन्थ्यो।
हजुर। हजुर।
ए ए भने पछाडि कुवेतमा चाहिँ 4 वर्ष बसिसक्नुभयो, पैसा राम्रै कमाइ भयो होला नि?
हजुर। राम्रै भयो।
त्यो पैसा के गर्नुभयो त?
यसो घरभिट्टा किनेको छ,
घर किन्नुभएछ, घर जग्गा किन्नु भएको छ,
घर चाहिँ छैन, यसो टिन चेपेर बसेको छ।
टिनले यसो बनाएर। ए भनेपछि एउटा मात्रै बाबु हो। श्रीमान के गर्नुहुन्छ नि यहाँ नेपालमा?
ए खेतीपाती।
पहिला हजुर पनि खेतीपाती गर्नुहुन्थ्यो नेपालमा हुँदा?
खेती नै हो हाम्रो,
के के फल्छ हजुरकोतिर?
धान मकै गहुँ त्यही।
त्यो फलेर जीविकोपार्जन घर चलाउन सकिन्थेन र अनि बाहिर जानुभएको?
सकिन्थ्यो नि सक्न त।
अरूको जस्तै रहर लाग्यो, पैसा धेरै कमाउन मन भयो होइन? ठिक छ ल, अब त्यही जोर्डनको कुरा गरौँ। हजुर कति समय अगाडि जोर्डन जानुभएको?
म 3-4 महिना लाग्यो होला।
4 महिना।
हजुर।
अब कुवेत 2 वर्ष बसेको मान्छे कुवेतमा भन्दा जोर्डनमा पैसा धेरै छ भनेर जानुभयो, किन जानुभयो त?
होइन, जान चाहिँ म कुवेत नै जान खोजेको कि, कुवेत जान गाह्रो छ अहिले, काम गर्नलाई पनि एकदम जानलाई पनि साह्रो छ भन्यो एजेन्टले, अनि यतै पठाइदियो।
ए एजेन्टलाई चाहिँ जान कुवेतै खोज्नु भएको थियो?
राम्रै कमाइ हुन्छ त्यहाँ पनि, 50-60 हजार हुन्छ भनेर भन्यो, अनि त्यही भएर यतै गएको।
जोर्डन जानुभयो, पासपोर्ट बनाइसक्नु भएको थियो। कति पैसा खर्च हुँदो रहेछ अहिले जोर्डन जान?
बनाइसकेँ।
अहिले त
खर्च लागेन, त्यही मेडिकलमा चाहिँ
श्रम हुन्छ भन्छ नि जोर्डन जान त घरेलु कामदारलाई पनि होइन? श्रम गरेर जानुभएको?
श्रम नै गर्छ, उहाँहरूले नै गर्नुभएको होला श्रम चाहिँ। मैले चाहिँ त्यही मेडिकलमा पैसा दिएँ, त्यति हो।
मेन पावर चाहिँ मेन पावरले गरिदियो हजुरको श्रम।
हजुर हजुर। त्यही 4500 चाहिँ दिएँ, अरू त
जाने बेला के छ मेन पावरले केही कपडा सपडा किनिदिने, बाटो खर्च केही दिएर पठाएको थियो?
केही थिएन, सबै आफ्नै।
केही थिएन, आफ्नै खानेकुरा केही लैजानु भएको थियो बाटोमा खानलाई?
हजुर। आफ्नै पैसाले किनेर लगेको।
ए
उहाँ टिकटमा खाना चाहिँ थियो।
ए टिकटमा खाना थियो।
हजुर।
कुन देशबाट उड्नुभयो? नेपालबाट, इन्डियाबाट, कहाँबाट जानुभयो बाहिर जाँदा?
जाँदाखेरि यतैबाट गएको, नेपालबाटै।
काठमाडौँबाट जानुभयो।
हजुर।
अनि यहाँबाट जोर्डन लाँदाखेरि कहाँ कहाँ रोक्दो रहेछ प्लेनले? कहाँ कहाँ एकै दिन पुऱ्यायो कि के गर्यो? कहीँ हजुर ट्रान्जिट बस्नु पर्यो कि के थियो?
परेन, यहाँबाट डाइरेक्ट दुबई गयौँ, दुबईबाट जोर्डन झारो।
कति घन्टा बस्नु पर्दो रहेछ दुबई?
अब त्यो त टिकट अनुसार हो, वेटिङ कति घन्टा हुन्छ वेटिङ अनुसार।
हजुर? ए ए ए
राति 10 बजे पुगेका थियौँ जोर्डनमा, अफिसमा।
को अफिसमा को आयो लिन एयरपोर्टमा बहिनी?
जोर्डनमा अफिसकै मान्छे आएको थियो, गाडी
नेपाली थियो कि श्रीलङ्के थियो कि अरबी थियो कि को आएको थियो?
अरबी नै आएको थियो, गाडी आउँछ, अफिसकै गाडी आएको थियो लिनलाई।
ए ए अफिसकै गाडी आएको थियो।
हजुर। काम गर्न ओसार्ने अफिसकै गाडी छ।
कतिजना जानुभएको थियो नि?
लाने ल्याउने। हामी जम्मा 6 जना गएका थियौँ।
हजुरले चिनेको साथीहरू पनि थियो?
चिनेको थिएनन्, टाढा टाढाका थिए, झापाका म मात्रै हो, अरू त अन्तका अन्त थिए।
ए, अनि अफिस लग्यो, अफिस राति पुग्नुभयो,
हजुर। राति पुग्यौँ, अब सुतेर अनि बिहान जे होस् रुममा राख्छ बेलुका चाहिँ।
खाना दियो?
खाना हामीले खाएनौँ। 10 बजे उनीहरू अब सुतिसकेको थिए। त्यही म्याम चाहिँ उठेर हामीलाई यसो ओछ्यान सोछ्यान लगाइदिनु भयो, हामी सुत्यौँ। बिहान उठेर अफिस लिएर गयो अनि हामी काम काममा लाग्यौँ गयौँ।
अफिसमा चाहिँ अब हजुरको जस्तो अफिसमा मान्छे राख्यो होइन, अनि राति बिहान चाहिँ मान्छे लिन अरबी आयो कि को आउँदो रहेछ घरमा लान जोर्डनमा?
हजुर। ए अरबी नै आउँछन्, ड्राइभरहरू हुन्छ, ड्राइभरहरूलाई पठाउँछन्।
साउको घरबाट साउ आएन लिन
आउँदैनन् अब उनीहरू ठुला मान्छे, ड्राइभरहरू पठाउँछन्।
त्यहाँ?
कोही कुनै कुनै चाहिँ आउँछन्, नभए प्रायः जसो ड्राइभरहरूलाई नै पठाउँछन्।
अब त्यहाँ 6 जना मात्रै हुनुहुन्थ्यो कि अफिसमा अरू मान्छे नि थिए नि
ए कति नि
है? खोरै जस्तो
आमामा, भेडा बाख्रा जत्तिकै हुन्छ।
अफिसमा नेपाली मात्रै कि अरू देशको?
नेपाली चाहिँ धेरै कम गइरहेका छन्, अब धेरै नै गाह्रो छ नि त जोर्डनमा, अरू देशहरू चाहिँ धेरै गाह्रो छ। यो तोफिया र उगान्डा भन्ने चाहिँ धेरै आउँछन्,
जोर्डनमा है
एउटा प्लेनैभरि आउँछ।
त्यति धेरै। त्यो कोठामा चाहिँ कति जति थियो होला धेरै भने मान्छे?
कोठा 7वटा कि 8वटा कोठामा सबै प्याक,
बाबा, 8वटा कोठामा मान्छे मान्छे,
यस्तो बेड हुन्छ, 3 स्टेप 4 स्टेप सब प्याकिङ हुन्छ।
त्यति मान्छे। अनि के भन्छन् भने जोर्डनमा पनि अरबी लिन आउँदा, ड्राइभर लिन आउँदा मान्छे हेरेर छानेर लान्छ अरे नि, यसलाई लान्छु यसलाई लान्छु भनेर।
जोर्डनमा छान्न चाहिँ छान्छ,
हजुरहरू कतिजनाबाट छानेर लग्यो हजुरलाई?
अब हामीलाई चाहिँ छानेर त्यसरी लाँदैन, किनभने साउले नै भिसा हानेर लगेको हो कि, त्यसरी छान्न मिल्दैन।
ए हजुर,
उनीहरूले वहीँबाट चाहिँ फोटो हेरेर यो मान्छे राम्रो छ, अब काम गर्नलाई होइन कतिको अब फुर्ती स्ट्रङ उनीहरूले हेर्छ, त्यही अनुसार लान्छ।
हजुरलाई त भाषा त सबै आउँथ्यो होइन?
भाषा तर जोर्डनको मिल्दैन कुवेतसँग, मिल्दैन।
ए मिल्दैन? जोर्डनमा पनि अरबीहरू हुँदैनन् र?
अरबी नै हो कि तर भिन्नै छ भाषा। अब जस्तो हाम्रो झापा मोरङको होइन काठमाडौँको मिल्दैन नि कतिपय कुराहरू, त्यस्तै हो त्यहाँ पनि।
ए भनेपछि
अब धेरै जस्तो चाहिँ इङ्ग्लिसै धेरै बोल्ने, अब कुवेतीभन्दा धेरै पढे लेखेका छन्।
अब हजुरलाई त छानेन, अरू त्यहाँ छानेर लगेको देख्नुभयो त्यस्तो आँखा अगाडि?
कहाँ छान्न पाइन्छ भिसा, अब यहीँ नेपालमै हुँदाखेरि भिसा हानेको हुन्छ, छान्न पाइँदैन।
जे भए पनि यहाँबाट चाहिँ फोटो हजुरले काम गरेको चाहिँ कति गरेको छ त्यो सबै कुरा हेरेर मात्रै भिसा लगाइदिने हो।
हजुर, कतिको अब कति कहाँ कहाँ काम गरेको छ उनीहरूले सोधेर जानेर।
अब हजुरलाई त्यो घर ड्राइभर लिन आयो कि साउ लिन आयो भन्नुभयो अरे?
मलाई ड्राइभरै आएको थियो, साउ चाहिँ खुट्टा भाँचेर कुर्सीमै बस्ने, लानुपर्ने ल्याउनु पर्ने, टोइलेट बाथरुम सबै।
अब त्यो घरमा चाहिँ जानुभयो, घरमा कामदारले लिएर गयो, त्यो घरको ड्राइभरले लग्यो, त्यो घरमा को को थिए मान्छे?
साउ अनि साउनी छोरा बुहारीहरू केटाकेटीहरू थिए।
भने पछाडि हजुरले घर एउटा मात्रै घरमा काम गरेर फर्किनु भयो कि घर पनि फेर्नुभयो?
फेरेँ पहिलाचोटि भिसा लगाएको घरमा चाहिँ बसिनँ, कुटपिट भयो मलाई।
पर्खनु, म त्यहाँको कुरा गर्छु। त्यो घरमा पहिल्यै घरमा हो त्यो अपाङ्ग भएको खुट्टा?
होइन होइन, अहिलेको दोस्रो घर चाहिँ हो, तेस्रो घर।
ए म पहिलो घरको कुरा। ए त्यसो पहिलो घरमा चाहिँ को को हुनुहुन्थ्यो नि बहिनी?
दुईवटा छोरा र छोरी अनि बुढाबुढी मात्रै हुन्।
ए दुईवटा छोराछोरी, कति उमेरको नि?
छोराछोरी त्यस्तै 10-11 वर्षको, सानै हुन्।
हजुर। त्यो घर कति दिन काम गर्नुभयो?
एक हप्ता गऱ्यो होला, एक हप्ता कि 10 दिन गऱ्यो।
10 दिन गर्नुभयो। काम के के लगाउँदो रहेछ नि जोर्डनमा?
जोर्डनमा खालि सफा मात्रै गरिराख्ने, धेरै नै। खानाहरू चाहिँ त्यति नखाने, अरू अरू नै खाने।
सोफा के गर्ने, घर पुछ्ने?
घर पुछेको पुछै, झ्याल पुछेको पुछै, तल पोछा लाएकोलाई बिहानदेखि बेलुकैसम्म जतिखेर पनि घरै मात्रै सफा गरे गरे।
खाना के खान दिन्थ्यो नि त्यहाँ?
खाना अब त्यही भिजा भन्छ, भिजा भिज्जा हो त्यो बढी खान्छन्, चिया बिस्कुटहरू खान्छन्, खाना कहिले काहीँ खान्छन्।
पिज्जा। भात नखाँदा रहेछन्?
कुवेती जस्तो भात खाँदो रहेनछ।
ए, कुवेतीहरू त खाना खान्छन्, जोर्डनकोले नखाँदा रहेछन्। मासु के को खाँदा रहेछन् जोर्डनकोले?
कुखुरा त्यस्तै, खसी बाख्रा त्यही।
खसी बाख्रा कुखुरा। त्यहाँ राँगो सागो हुँदो रहेछ।
खोइ त्यो चाहिँ थाहा भएन। अब खानाहरू त्यति खासै नखाने क्या उनीहरू।
हजुरले त्यहाँ खाना पकाउनु नि भयो? कसले?
जोर्डनमा प्राय काम गर्नेलाई पकाउनु लाउँदैन।
ए, आफैले पकाउँदो रहेछ। अनि भन्छन् नि जुठो खाना दिन्छ यस्तो भन्छ, त्यो भएर जुठो खाना पर्यो साउ साउले छोडेको।
होइन, अब कुवेतमा चाहिँ प्राय जस्तो यस्तो ठुलो थालमा खान्छन्। अब कसैले चाहिँ अब यो छेउपट्टिको लगेर खा चोखै छ भन्छन्, कसै कसैले चाहिँ अब आफ्नो खुसी, अब खान मन लागे खानु, नत्र भए मलाई चाहिँ चोखै दिनु भन्न पाइयो।
कुवेतमा चाहिँ जुठो खाना पर्यो।
प्राय जस्तो अब एउटै थालमा खान्छन् ओर्छन्, अनि खान्छस् भने लैजा, होइन भने चाहिँ अब हामी अगाडि नै दिन्छौँ भन्छन्।
ए,
जोर्डनमा चाहिँ अब एक एकवटै थालमा खान्छन्, कुवेतमा चाहिँ एउटै थालमा खान्छन्।
जोर्डनमा फरक फरक।
जोर्डनमा चाहिँ नेपाल जस्तै छ, उहाँहरूको ड्रेस भयो, खाना भयो नेपाल जस्तै छ।
ए, हजुरले त्यहाँ पिज्जा पनि खानुभयो कि के खानुभयो त? भात नखाँदा के पिज्जा पाउरोटी त्यस्तै खानु पर्ने?
त्यस्तै खाँदै बस्थे।
त्यो घरमा सुत्ने ठाउँ कस्तो थियो? पहिलो घरमा छुट्टै कोठा व्यवस्थित थियो कि के थियो?
छुट्टै काम गर्नेको छुट्टै हुन्छ।
राम्रो थियो सुत्ने ठाउँ?
राम्रै छ।
अनि सुत्ने ठाउँमै टोयलेट सोइलेट भन्छन्, त्यस्तो त थिएन?
यस्तो हुन्छ नि त, अब जस्तो यो रुम भयो नि, यस्तो साइडपट्टि हुन्छ क्या, त्यहाँ पनि ढोकाहरू हुन्छ एक साइडमा, त्यस्तो हुन्छ।
ए, अनि सुत्ने कोठा त्यो पहिलो घरमा सीसीटीभी त्यस्तो केही थियो?
सीसीटीभी भनेको तपाईँको जोर्डनमा गेटदेखि लिएर वरिपरि सबै क्यामेरा हुन्छ। ए सब सब
भान्सामा, सुत्ने ठाउँमा, टोयलेटमा त हुन्न होला।
टोयलेटमा मात्रै हुँदैन, नभए सबै क्यामेरा जोर्डनमा। कुवेतमा चाहिँ खासै हुँदैन, अब स्ट्यान्डर्ड घरहरूमा चाहिँ हुन्छ, जोर्डनमा चाहिँ साह्रै नै क्यामेरा, यति पनि मोबाइल कहीँ छुन पाउँदैन।
अनि त्यो मोबाइल चलाउन नि पाइँदैन, कपडा फेर्नु टोयलेट जाने होला, एकदम दुःख छ।
ए जोर्डनमा त धेरै गाह्रो छ।
अनि भने पछाडि त्यो घर कुटपिट भयो भन्नुभयो, के कारणले, कसले कसरी पिट्यो त बहिनी?
अब किचनमा थिए उनीहरू पनि बुढाबुढी, अनि तँलाई काम गर्न आउँछ भन साहुले, अनि आउँछ भने, अनि के के काम गर्न आउँछ भन। अनि मैले भने खाना चाहिँ मैले पकाएको छुइनँ, अब बच्चा हेर्ने काम गरेको पहिला पनि भने मैले। अनि भाँडा माझ्न त आउँछ होला नि भन, अनि आउँछ भने। अब गिलास धुने भिन्दै हुन्छ क्या, यस्तो स्पोन्जहरू थालहरू धुने भिन्दै हुन्छ,
चम्चा धुने भिन्नै हुन्छ।
गनाउँछ भन्छन्। अनि एउटा सानो मग जस्तो थियो क्या त्यो कफीहरू बनाउने, अनि त्यो मैले त होला नि त अब त्यो थाल धुनेले नि मोल्ने होला भनेर मोलेको, पछाडिबाट आएर कुटिहाल्यो।
बिस्कुट नै कुट्यो
अब त्यो त छोरा मान्छेले कुटेको, यहाँनिर हानेको, आँखै देखिनँ क्या,
बिचरा,
कस्तो रन्थनी,
आँखाको गेडी खुस्किने गरी हानेछ।
कस्तो साह्रो हान्यो, अनि कस्तो झनन्न भयो। अनि मैले साहुलाई भने म अफिस जान्छु, कहाँ जान्छस्, मैले पैसा तिरेर ल्याएको छु भनौँ। अनि मैले त्यो दिन त्यत्तिकै बसेँ। अनि एक हप्ता काम गरेँ, कुटेर पनि एक हप्ता जति नै काम गरेँ, होइन त्यही दिन चाहिँ कुटो।
दिनदिनै कुट्थ्यो?
अनि उनीहरू साफर गए क्या, जस्तो जहीँ जानु छ भने अरबीले साफर भन्छ क्या। अनि साफर गयो, कुन देश गयो, अनि 2 दिन कि 3 दिन बसेर आयो बुढाबुढी। अनि म उनीहरू आए 4 बजे बिहान आयो होला नि, अनि म बिहान 6-7 बजे छिटो छिटो काम सकेँ हो नि, अनि झोला सोला बोकेर म डाइरेक्ट बाहिर निस्केँ। अर्को काम गर्ने थियो, उसको जाने बेला भइसकेको थियो क्या। अनि ऊ जानु अगाडि होइन टोक्यो।
अर्को काम गर्ने कुन नेपाली नै थियो?
अनि म बाहिर निस्केँ, अनि अर्कीले सुनाइ चाहिँ काम गर्न बाहिर निस्क्यो भनेर। अनि साउ सुर्किएर बाहिर आयो। अनि म अफिस जान्छु, म काम गर्दिनँ भन्दाखेरि घोक्र्याएर फेरि भित्रै उलो झोलाहरू चेक गर्न क्या, के के चोरी भनेर। अनि यो झोला सोला लात्ताले बाङबुङ पारो, अनि हेरो ओरो। एक बोतल पानी चाहिँ मैले राखेको थिएँ।
अफिसमा पानी पनि दिनलाई गाह्रो गर्छन् के। अनि एक बोतल पानी चाहिँ मैले हालेको थिएँ झोलामा, त्यो पनि निकालो, लात्तीले दिएर कहाँ पुऱ्यायो। अनि त्यही दिनै पुऱ्याइदियो अफिस। अनि फेरि 2 दिन जति बसेँ अफिस। अनि दोस्रो घरमा जाँदाखेरि क्रिस्टनको घरमा गएँ।
पर्खनु है, अब त्यो अघिल्लै घरमा एउटा दुईवटा कुरा सोध्छु है। भन्नाले त्यसले पिट्दाखेरि आँखाको गेडी खस्ने गरी पिट्यो होइन, अन्त कतै गोप्य अङ्गतिर हात लाउने त्यस्तो त घुचुकमै हान्यो।
छैन, यहाँ घिचुमा चाहिँ हानु कि।
त्यस्तो बेला अब आँखा देख्नु भएन, घरमा अब छोरा श्रीमान छोडेछन्, कसको याद आउँदो रहेछ बहिनी? कसलाई सम्झेर रुनुभयो भन्नु त? कसको याद आयो त्यति बेला? घरसँगै श्रीमानसँग बसेको मान्छे, घर छोरा छ, छोडेर जानुभएको छ, फोनमा कुरा हुन नपाउने, त्यसरी उसले अरबीले पिटेको छ जोर्डनकोले, कसको याद आउँदो रहेछ त्यति बेला बहिनी?
परिवारको सबैको आयो नि,
कसलाई सम्झिनु भयो विशेष गरी?
बुवा आमालाई।
कहिले बुवा आमाले हजुरलाई पिट्नु भएको थियो सानोमा?
अब सानोमा त भेट्नु भयो होला नि, थाहा पाइनँ मैले।
थाहा पाए पछाडि त्यही कुवेतीले पिट्यो, के अरे अरबीले पिट्यो है। बेसरी गाह्रो हुँदो रहेछ बहिनी जोर्डनमा काम गर्न होइन?
गाह्रो छ नि,
त्यो नर्कै हो, बस्नु जाने ठाउँ होइन त्यो।
नर्कै भन्नु पर्यो नि, ज्यान त्यागेर जानुपर्छ। सानो मिस्टेक भयो भने मारिदिइहाल्छ।
त्यस्तो हुँदा कुनै दिन फोन गरेर छोरालाई बाबु मलाई यसरी पिट्यो भनेर सुनाउनु भयो बहिनी?
सुनाइन,
कसैलाई सुनाउनु भएन?
दिदी बहिनीलाई चाहिँ सुनाएँ।
ए दिदी बहिनीलाई भन्नुभयो? ठिक छ। त्यस पछाडि अब दोस्रो घर जानुभयो, दोस्रो घर के रहेछ भन्दै हुनुहुन्थ्यो, थोरै कुरा गर्नु न।
दोस्रो घर चाहिँ क्रिस्चियन परेको थियो,
त्यहाँ कुन कुन धर्म मान्ने मान्छे हुँदो रहेछ अरे?
धेरै चाहिँ क्रिस्चियनहरू छन्,
पहिलो घर हिन्दू थियो?
मुस्लिम
ए पहिलो घर मुस्लिम, दोस्रो घर क्रिस्चियन।
क्रिस्चियन। उनीहरू चाहिँ धेरै क्रिस्चियन रहेछन् त्यहाँ धेरै
थोरै मिल्छ भने आवाज चर्को गर्नु ल।
हुन्छ।
क्रिस्चियन रहेछन्। अनि के के भयो त्यो घर अनि सुनाउनु न, अनि छोटो छोटो गरेर गफ गरेर छुट्याउनु।
त्यहाँ चाहिँ 2 दिन मात्रै काम गरेँ। 2 दिन काम गरेँ। 2 दिन काम गर्दाखेरि खोइ त्यहाँ चाहिँ के भयो थाहा भएन। म्यामले लुगासुगा ठिक पार, तेरो झोला जा अफिस भन, म थपक्क आएँ, ल्याइदियो ड्राइभरले। अनि अफिसमा सोध्दै थियो के भएर त आएको भन्दै थियो, मलाई नै थाहा छैन। उनीहरूलाई अब मन परेन होला, अब राम्रो मान्छेलाई राम्रै मान्छे चाहिन्छ। अब दुईजना थिए काम गर्ने चाहिँ, उनीहरू चाहिँ अलिक राम्रै, अब हामी भनेको
त्यही त, अरबीहरूलाई नि अनुहार राम्रो परेको गोरो उज्यालो हाइटी केटीहरू चाहिँ कामदारहरू खोज्छन् अरे नि हो, त्यस्तो देख्नुभयो त्यहाँ?
जोर्डनमा त्यस्तो खोज्छन् जस्तो लाग्यो।
ए
कुवेतमा चाहिँ काम भयो हुन्छ, जति नै अब 40 45 50 वर्षको पनि होइन। जोर्डनमा चाहिँ धेरै काम गर्ने छान्दो रहेछ।
उज्याला मान्छे, रूपको पनि राम्रो,
हट्टकट्ट यसो अब घर बिल्डिङ पनि ठुल्ठुलो कि, अनि सिँढी चढ्न पनि अलिकति फुर्ती मान्छे चाहिँदो रहेछ।
राम्रो मान्छे खोज्दो रहेछ भन्नु। त्यसपछि हजुर आज तेस्रो घरबाट फर्किँदै हुनुहुन्छ हो।
हजुर, त्यस्तो घर।
अब त्यो घरको थोरै कुरा गरौँ, को को हुनुहुन्थ्यो त्यो घरमा?
त्यो घरमा चाहिँ अब छोरा बुहारी 3टा नानी थिए, अनि बाउआमा। बाउ चाहिँ त्यही अपाङ्ग थियो, अपाङ्ग भन्दा पनि बाँचेको, खुट्टा बाँचेको, बुढो, धेरै बुढो नि,
कति उमेरको थियो नि? ए के भएर भाँचिएछ खुट्टा?
एक्सिडेन्ट भएर अरे।
ए अर्कोले ल्याएर हानिदिएको?
उनीहरूको अब जुस कम्पनी रहेछ, अब ओहोरदोहोर गर्दाखेरि
त्यो घरमा काम गर्ने हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थिए?
म मात्रै, घर चाहिँ 5 तला घर, काम गर्ने चाहिँ म एक्लै।
ए के के काम गर्नु पर्थ्यो नि त्यो घर? पाँच तलै सरसफाइ गर्नु पर्थ्यो?
एकदम 5 तला, बिहान उठेदेखिको पुसेको पुसे, एक एक तला, एक तला सक्यो अनि फेरि अर्को तला, त्यसरी
डेली काम त्यही नै हुन्थ्यो। कपडा धुन गर्नु पर्थेन?
पुसेको। कपडा चाहिँ खासै जोर्डनमा धुनु पर्दैन,
भाँडा?
भाँडा पनि अब कुवेती चाहिँ अब खाएको खाइ गर्छन्, भाँडा माझेको माझे गर्नुपर्छ। त्यहाँ चाहिँ अब त्यति अब एक टाइम मात्रै खान्छन्,
ए त्यहाँ चाहिँ एक टाइम मात्रै खाँदो रहेछन्। ए
खाना त्यति खाँदैनन् पनि।
त्यो घर पनि खानकी त त्यस्तै होला होइन?
हजुर।
त्यो घर कति समय बस्नुभयो नि अहिलेको तेस्रो घर?
तेस्रो घरमा त्यहाँ 3 महिना 11 दिन काम गरेँ
ए
तेस्रो घरमा।
त्यो पहिला 10 दिन काम गरेको अनि अर्को घर 2 दिन काम गरेको तलब पाइयो?
त्यही त दिएको थियो कि, दिएको थियो अफिसले दिएको थियो। अनि त्यही त झोलामा राखेको थियो। आज हिजो आउँदाखेरि त्यो पनि झिकेर अफिसले लग्यो।
त्यो अफिसले लगिदियो पैसा। कति थियो? 120?
120।
त्यहाँ पनि केडी नै चल्छ? कुवेतको र त्यहाँको पैसा एउटै हो?
कुवेतको चाहिँ अलिक ठुलै हो, त्यहाँको अलिक सानै हो। त्यहाँ चाहिँ डलर भन्छ,
भनेपछि त्यहाँ कति डलर थियो नि हजुरको तलब?
300-350 डलर,
350 भनेर जानुभएको। त्यो नेपाली कति हुन्छ?
त्यस्तै 40-45 हुन्छ होला।
40-45।
पठाउन पाइनँ नि त, पठाउनु चाहिँ पठाइरहेको थिएँ। अब म काम गर्न सक्दिनँ जान्छु भनेपछि पैसा फेरि ब्याङ्कबाटै रिटर्न गर्यो,
ए ए ए
यता आउन दिएन क्या नेपाल।
त्यो घर अब अपाङ्ग बुढा, खुट्टा भाँचिएको बुढा भन्नुभयो, त्यति सरसफाइ गर्न पर्थ्यो कि बुढालाई नि केही काम यताउता केही गरिदिनु पर्थ्यो, ओहोरदोहोर जस्तै टोयलेट लगाइदिनु ल्याइदिनु पर्ने?
हजुर। कहिलेकाहीँ चाहिँ अब उसको बुढी कता गएको बेला चाहिँ लानु पर्थ्यो, नभए उसैको बुढीले गर्ने।
ए टोयलेट लगाइदिने ल्याइदिने गर्नु पर्थ्यो।
अब ठुलो हेभी मान्छे, अब म ठेल्न पनि सक्दिनँ थिएँ, म सक्दिनँ भन्थेँ।
व्हिल चेयरमै लान्थ्यो टोयलेट पनि?
सबै चेयरमै बस्ने।
ए टोयलेटै चेयरमा?
सबै
त्यो कुवेतीको कहिले चाहिँ दिसा सिसा फाल्न पर्ने धुन पर्ने बनायो कि अरबीको परेन?
पर्दैन पर्दैन परेन।
त्यो घर कस्तो ठाउँमा सुताउँथ्यो?
राम्रै छ रुमहरू त, राम्रै छ।
सुत्ने बस्ने? छोराछोरी कति उमेरका थिए नि?
केटाकेटी एउटा 5 वर्षको, एउटा 3 वर्षको होला, एउटा 2 वर्षको थियो।
कतिको चकचके हुँदो रहेछन् त्यहाँ केटाकेटी?
चकचके चाहिँ खासै छैन कुवेती जत्तिको चाहिँ।
त्यस्तो थियो। कुवेतको त एकदमै चकचक हुन्छन् अरे नि।
कुवेती चाहिँ धेरै नै चकचके हुन्छ।
कुवेतको बच्चा बच्ची धेरै चकचक हुन्छन् रे।
अब यस्तो नि त कुवेतीको भनेको धेरै धेरै हुन्छन् बच्चा पनि। अब जोर्दानीहरू चाहिँ 2टा 3टा मात्रै पाउने, नेपाल जस्तै हो।
ए ए ए ए
ठाउँ पनि नेपाल जस्तै, अब ड्रेसहरू पनि नेपाल जस्तै लाउँछ, हावापानी पनि नेपाल जस्तै।
हावापानी पनि नेपालको जस्तो? सबै नेपालको जस्तो रहेछ।
हजुर। खानाहरू पनि त्यही अब।
त्यो घर पनि सुत्ने ठाउँहरूमा सबैतिर सीसीटीभी नै थियो?
सबै जोर्डनमा प्रायः सब सीसीटीभी।
त्यो घर के पिटाइ सिटाइ खान पर्यो?
परेन। कुट्न चाहिँ अब आउन खोज्ने साउनी छोपेर,
आमा चाहिँ कि साउनी चाहिँ?
साउनी बुढी छोपेर आउने, अनि कुट्न चाहिँ नकुटिहाल्ने।
ए कुट्न खोजे जस्तो गर्ने?
लु कुटिहेर त भन्छु म चाहिँ, अनि कुट्दिनँ थिएँ।
यसलाई छोरा देखा भन्नुहुन्थ्यो हजुर?
छोइ मात्रै हेर्न भन्छु, आउँदिनँ थिएँ।
के छ त्यहाँ अरबीहरू नेपालीसँग डराउँछन् त त्यसो गर्दा? अरबीहरू नेपालीसँग?
कुनै कुनै चाहिँ डराउँछन्, कुनै कुनै चाहिँ डराउँदैन।
ए
आफू चाहिँ अलि डराउनु चाहिँ भएन। अब हात एक्कासी लगाइहाल्यो भने त कसैको केही लाग्दैन। अब छोरा मान्छेसँग त मुख लाग्नु पनि भएन, डर हुन्छ होइन। छोरी मान्छेसँग त यसो अलिअलि मुख लाग्दा हुन्छ।
अब के भन्छन् भने अरबीहरू जस्तै कुवेतमा, ओमनमा, जोर्डनमा जाने दिदीहरू बहिनीहरू गएको 70-80 वर्षका बुढाले पनि श्रीमती नभएको मौका पायो भने जिस्काउने, पर्दा नला भन्ने, अनि अलि नराम्रो शब्दहरू बोल्ने त्यस्तो गर्छन् रे नि।
हजुर।
कहिले त्यस्तो कुनै घरमा हजुरलाई पर्यो बहिनी?
खोइ मैले चाहिँ अब अहिलेसम्म परेको पनि छैन, झुट बोल्दिनँ, नपरोस् पनि। पर्छ होला, नपर्ने त होइन, कसै कसैको पर्छ त्यस्तो।
कसै कसैको बानी नै नराम्रो हुन्छ, मान्छे त मान्छे नै हो होइन? हजुरलाई त्यस्तो परेन?
त्यस्तो परेको छैन अहिलेसम्म चाहिँ। कुटै चाहिँ खाइयो।
खुट्टा चाहिँ त आँखाको गेडी खस्ने गरी पिटेछ नि। त्यस पछाडि अब त्यो घर नि खाना पाउरोटीहरू होला, कुनै बेला पानी नभएर टोयलेटको पानी खान परेको, चुकुल लाएर सुत्दाखेरि अथवा नला भनेको साउनी आएर त्यस्तो केही घटनाहरू छ हजुरसँग?
छैन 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 त्यस्तो।
खाना चाहिँ उनीहरूले जे दियो त्यो खाना पाउनुभयो?
खानु पर्ने त्यस्तो।
पेटभरि खाना पाउनु के गर्नुभयो?
पेटभरि चाहिँ अब त्यो जोर्डनमा त्यति साह्रो खानाको लागि चाहिँ अलिक टाइटै थियो
ए
खाना चाहिँ।
कति घन्टा काम गर्न पर्छ घरेलु कामदार कोही गयो भने जोर्डनमा?
अब जोर्डनमा होस् जहीँ पनि होस् काम त अब बिहानदेखि दिनभरि राति पनि गर्नुपर्छ, घन्टाको त हिसाबै हुँदैन।
ए, गरेको गरे यो काम।
गरे गरे अब कसैले चाहिँ अलि बेलुका भएपछि चाहिँ आराम गर जा भन्छन्, राम्रो घर परेको छ भने, नभए चाहिँ भन्दैन, कामै मात्रै लागेको लागेको।
काम लागेको लागि गर्छन् है।
हजुर।
अब हजुर त्यो घरबाट खास के कारणले निस्कन पर्यो त?
म चाहिँ अब खास कारण मलाई काम गर्न पनि गाह्रो भयो। अब ठुल्ठुलो बिल्डिङ होइन, एउटा मान्छे, अब साँच्चै भन्नुपर्दा कुवेतमा त्यत्रो घरमा 3 जना राख्छ, जोर्डनमा चाहिँ एउटा एउटा राख्ने। अनि मलाई धेरै नै गाह्रो भयो, अब सिँढी चढी चढी पुस्नुपर्ने। अनि मैले भने म सक्दिनँ काम गर्नु, सेलरी पनि दिएन क्या। सेलरी नदिएपछि चाहिँ मैले भने म काम पनि गर्दिनँ।
3-3 महिना काम गर्दा पनि त्यो घरकोले स्यालेरी दिएन?
नदिएपछि चाहिँ म बस्दिनँ जान्छु भनेपछि 2 महिना गरेँ होइन, मोबाइल सोबाइल एकदम चलाउनै दिएन।
त्यो घर पनि मोबाइल चलाउन दिन्थेन राति पनि? हप्ताको एकचोटि अथवा केही थियो कि थियो?
हप्तामा उसले भन्छ 15 मिनट बोल, हप्तामा 15 मिनट बोल, नभए महिनामा एकचोटि बोल भन मलाई। अनि मैले भने बुढा छोराछोरी बाबाआमा छ, कसरी 1 महिना र 2 महिना भन्छेस्, मलाई त मोबाइल चाहिन्छ भन्दाखेरि त काम गर्न आएको खुरुखुरु काम गर, यहाँ मोबाइल चलाउन आएको होइन भन्छ।
त्यो काम गर्ने घरको
अनि 2 महिना काम गरेपछि म अफिस जान्छु भने, अफिस गएर आएपछि यो मन्जु छैन अहिले, यसले सबै म्यामलाई फोन गरेर त्यसलाई काम गर्न त्यहीँ रिटर्न पठाउनु, त्यहाँ नराख्नु भनेपछि सबै म्यामहरूले मलाई
मन्जु भनेको जुन हजुरलाई पठाउने मेन पावरको म्यामले भन्नुभयो?
उसलाई उतै पठाइदिनु, उसले काम गर्छ, त्यहाँ नराख्नु भने। अनि म कुरा गरेँ, म सक्दिनँ म्याम, म नेपाल फर्किन्छु, अब पैसै चाहिन्छ भन्यो भने म पैसा तिर्छु भने मैले। पैसा तिर्छौ भने पनि तिर, त्यही पनि त्यही घरमा काम गर्न रिटर्न जाऊ। अनि म खुट्टा दुखेर कामै गर्न सकेको छुइनँ म्याम, कसरी गर्नु, कसरी गर्न सक्दैनौ, हिजो अस्ति गएको मान्छे घरि टाउको दुखो, घरि भुँडी दुखो, घरि खुट्टा दुखो, त्यसरी भन्न पाइँदैन, खुरुक्क जाऊ भने होइन। अनि त्यसो भनेपछि मैले भने अब पैसा तिर्नै पर्छ भने पनि तिर्छु, निस्किन्छु, म जान्न भन्दाखेरि पैसा सैसा कहाँ कहाँ के के छ बन्दोबस्त केही गरेको छैन, तिमी यहाँ बस्यो भने फोन पनि चलाउन पाउँदैनौ, त्यहाँ कुट्छन् पिट्छन्, म जिम्मेवारी हुँदिनँ भने। अनि त्यसो भनेपछि त म्यामहरूले सबैले ठेलेर निकाल्यो। फेरि गएँ, अनि फेरि 1 महिना काम गरेर अनि निस्केँ।
ए, 2 महिना तलब नदिएपछि फेरि अफिस जानुभयो, अफिसमा फेरि चाहिँ जबरजस्ती त्यही घर पठायो।
त्यही घरमा पठायो। अनि म निस्किन्छु भनेर अनि यता पैसा हाल्न लगाएर अनि उताको पैसा पनि रोकेँ, मेरो पैसा आओस् अनि मात्रै तेरो सेलरी दिन्छु भन।
उताको ए हजुरको त्यहाँ खुट्टा सुट्टा फ्र्याक्चर भएको केही त्यस्तो घाउचोट भएको केही हो?
होइन, लडेको त्यो सिँढी उयो पुस्दाखेरि यहाँ दुखेको, त्यति लगाइरहेको थिएँ, खाइरहेको थिएँ।
वहीँ दबाई पनि उहाँ गरेको थियो हजुरको?
दबाई आउँदा त्यही बाबैको साउको दिएको थियो एउटा दबाई।
ए, उसको नि खुट्टा भाँचिएको हजुरको नि भने पछाडि कति तल माथिबाट लड्नु भयो नि?
यत्रो सानो टुल थियो, त्यो टुलबाट यसो लडेको। अनि दबाई गर्न लैजाऊ भनेको लगेनन्, त घर जाने मान्छेलाई हामी दबाई गर्दैनौँ भन्न थाले, अनि लगेन। त्यसो भए अफिस लैजाऊ भनेको अफिस किन, अफिसले भन्छ यहाँ मान्छे नले भन्छ।
हजुर कुन मेन पावरबाट जानुभएको नि हजुर?
मेन पावर खै यो के नाम भन्छन्, म त आउँदैन।
साउनीको नाम मन्जु हो। देख्नु भएको छ मेन पावर?
देखेको।
ए,
अनि बसेर एक रात बसेर गएको
यहाँ नेपालमा बस्दा कहाँ राखे नि?
यहीँ अफिसमै,
अफिसमै राखे कि होटलमा?
होटलमा होइन, यहीँ अफिसमा।
ए
पुरानोलाई चाहिँ एक रात राखेर लाँदो रहेछ होइन, अब नयाँ जानेलाई चाहिँ एक महिना त्यहीँ अब काम सिकाएर सबै उयो गरेर अनि कतिको अब पैसा पनि लिँदो रहेछ नयाँको चाहिँ, एक लाख 1.5 लाख पनि लियो होला भन्दै थियो त्यो साथीहरू।
अनि हजुर अब नेपाल फर्किन्छु भन्दा पैसा चाहिन्छ भने पैसा कति पैसा खर्च गरेर नेपाल आउनुभयो?
2,70,000।
2,70,000 खर्च भयो। जाँदा सुको लागेन?
जाँदा सुको लागेन, आउँदाखेरि लाग्यो।
कसले पठाइदियो बहिनी 2,70,000? कहाँ थियो हजुरसँग पहिलाको पैसा? बचत थियो कि ऋण खोजेर हाल्नुभयो कि
ऋण खोजेर नि बचत कहाँबाट आउनु?
श्रीमानले पठाइदिनु भयो?
होइन, दिदी बहिनीहरूले।
किन श्रीमानसँग सम्बन्ध राम्रो छैन र?
छ नि, किन नहुनु।
पैसा मात्रै नभए हो?
हो,
ए भने पछाडि अब त्यो पैसा ब्याज तिर्न पर्ने पैसा हो कि होइन कि के हो?
ब्याज तिर्ने हो।
कसरी चलेको छ नि हजुरको घरतिर ब्याज? 1 लाखको कति दिनुपर्छ?
त्यो चाहिँ खोइ अब थाहा छैन, अब दिदी बहिनीहरूलाई नि सोध्नुपर्छ, मलाई चाहिँ थाहा छैन। अहिलेसम्म अब ऋण त्यसरी झिकेको थिएन, पहिलोचोटि।
अब कसरी कमाएर तिर्ने त
खोइ थाहै छैन।
थाहै छैन। अब फेरि कसैले जोर्डन अलि राम्रो घर पर्छ, फर्किँदा पैसा लाग्दैन जा भन्यो भने जोर्डन जानुहुन्छ?
जाँदैन अब त, बरु गिलो भात खाएर बस्छु।
नजाने जोर्डन, साह्रै दुःख रहेछ है। अहिले पनि हजुरको ओठहरू कापिरहेको छ, डराइरहनु भएको छ। के त्यही कुवेतीले पिटेको सम्झिनु भएको छ कि त्यहाँको के कुरा सम्झिनुहुन्छ झ्याप्प जोर्डनको कुरा गर्दा बहिनी?
अब त्यही दुःख सम्झ्यो, त्यही त हो नि, त्यहाँको टर्चरहरू
त्यहाँ बस्दा कुनै दिन अब मर्छु होला यतै, म घर फर्किन्न, बाकसमै फर्किन्छु जस्तो दिन आयो कि आएन?
आयो।
आयो है। के हुँदाखेरि त्यस्तो दिन आयो बहिनी थोरै?
मलाई त कुटै खाएको घरमा चाहिँ मार्छन् जस्तै लागेको थियो। धेरै छुच्चो साउ पनि, धेरै कडा खालको। अब कडा देखेर नै म बेलैमा साइड लागेँ क्या, बेलैमा निस्केँ। त्यहाँ बसेको भए चाहिँ को नि थाहा थिएन, मार्थ्यो पनि होला।
मार्न
धेरै कडा छ भने म बेलैमा निस्केँ।
मर्छु भनेर त हिँड्नु भएन नि, मार्ला जस्तो मात्रै लाग्यो।
मार्छ होला जस्तो, त्यसले हात छोडेको देख्दा चाहिँ मार्छ यसले, यहाँ बस्यो भने जस्तो लाग्यो अनि त्यही भएर म निस्केको।
अब यो भिडियो हेर्ने कोही दिदीबहिनीहरू जोर्डन जाँदै हुनुहुन्छ, कुवेत जाँदै हुनुहुन्छ, हजुर कुवेत पनि गएर आएको, जोर्डन पनि गएर आएको, कोही जाँदै हुनुहुन्छ भने दिदीबहिनीलाई के सल्लाह दिनुहुन्छ त हजुरले?
हजुर, म चाहिँ के सल्लाह दिनु, अब भरेसक त म दिदीबहिनीहरू नजाउन् जोर्डन त भन्छु, धेरै नै गाह्रो छ।
धेरै गाह्रो छ।
म चाहिँ थाहा नभएर गएर आएँ दुःख पाएर, थाहा भएको भए जाने पनि थिएन। साथीहरू भनेको सबै कुवेततिरै छन्, जोर्डनमा कोही छैन। फेरि जोर्डनमा अब मोबाइल पनि चलाउनु दिँदैन क्या, थाहा पनि हुँदैन। महिनामा चला भन्छ, 2 महिनामा चला भन्छ, कसरी थाहा हुनु?
अब कुवेत जाने त?
हजुर, अब नजाने, अब पछि पछि चाहिँ थाहा भएन, अब अहिले चाहिँ नजाने।
कुवेत जानुहुन्छ त? अहिले तत्काल कुनै देश पनि जानुहुन्न। अहिले हजुर हामी आउँदा त्यहाँ ढलिरहनु भएको थियो, स्वास्थ्य अवस्था कस्तो छ? गाह्रो छ कि किन हिँड्न नमिल्ने मिल्ने के छ बहिनी?
गाह्रो त गाह्रै छ, अब यहाँ दुखिरहेछ होइन, दबाई पनि लगाइरहेको छु, दबाई पनि एयरपोर्टमा फ्याँकिदियो। अब डक्टरकोमा जानुपर्छ होला, पैसा पनि छैन।
पैसा पनि छैन।
छैन,
अब यति समयपछि फर्किँदै हुनुहुन्छ, छोरोलाई के ल्याइदिनु भएछ त? छोरोले त मम्मी आउँदैछ भनेर बाटो हेरेको छ होला, हजुर त लाहुर गएर आएको मान्छे, विदेश गएर आएको मान्छे,
थाहा छैन उसलाई केही पनि, भनेकै छैन।
आउँदैछु नि भन्नुभयो होइन? अब घर नजाने त यहीँ बस्ने?
जाने नि,
के लिएर जाने त छोरालाई त? कसैले त लैदिनु पर्यो, बिचरा छोरोले त मम्मी आउँदै हुनुहुन्छ भन्ने त छ नि। उमेर 16-17 वर्ष भयो नि, हजुरको त छोरै हो, केटाकेटी नै हुन्छ। के ल्याइदिनु भयो बाबुलाई?
केही छैन।
केही ल्याउन पाइएन। यो भाग्य नै यस्तो हो कि के हो बहिनी हो?
होला नि, भाग्य नै यस्तो होला नि, भाग्यमा लेखेको त भोग्नुपर्छ नि।
अब हजुरलाई पठाउने दलालले के भन्छ त? त्यो 3 महिनाको तलब झिक्दिन्छु भन्छ कि भन्दैन?
खोइ झिकिदिन्छु चाहिँ भन्छ, अब कहिले झिक्छ। अब अहिले मसँग 5 पैसा छैन घर जानलाई, भरे भाडा पनि छैन, भरेसक त छिट्टै दिलाइदियोस् एजेन्टले।
भाडा पनि छैन। भाडा छैन, उपचार गर्ने खर्च छैन।
छैन।
हजुरको एजेन्टसँग मैले कुरा गर्दाखेरि हजुरहरू मात्रै कराउने, पीडितले त केही नै भनेको छैन, त्यो बहिनीलाई फोन दिनुहोस् भन्दै थियो, हजुरले त केही नै भन्नुभएको छैन त मन्जु कि अन्जु भन्नेलाई त।
अनि फोनै चलाउनु नदिएपछि कहाँबाट आउनु त फोनै
यहाँ आएर अहिले कुरा गर्न चाहनुहुन्छ हजुरले? एकचोटि फोन लगाइदिउँ म।
अहिले लगाइदिनु न।
अँ बोल्नुहोस् न, क्यामेरामै बोल्नुहोस् ल, के भन्दो रहेछ है।
ल
म यसरी आइपुगेँ, मलाई खर्च छैन, अब यो कसो हो के गर्ने भनेर चाहिँ हजुरले एकचोटि उहाँसँग कुरा गर्नु है। उहाँको यो नम्बर हो, उहाँले अगाडि चाहिँ कुरा गर्नुभएको थियो। हजुर के बड्को कि के भन्नुभयो न?
हजुर।
म नेपाल आइपुगेँ, मसँग उपचार गर्ने पैसा छैन, मन्जु भन्नुभयो नि, लौनुहोस्। अब दर्शकवृन्द यति बेला उहाँलाई पठाउने एजेन्टसँग कुरा हुँदैछ पीडितको। अब उहाँको फोन रिसिभ भयो
हेलो
हजुर,
हेलो म्याम, म बड्की बोलेको
भन्नु त, के छ, के भएको तपाईँलाई, के भएको अहिले?
म्याम। हजुर मलाई अब त्यही हो, खुट्टा दुखिरहेछ, मान्छे पनि छैन। अब नेपाल आइपुगेँ म्याम, पैसा सैसा केही छैन, म कसरी झापा जाने हो? मेरो सेलरी पनि दिएन।
दिन्छ, नदिने होइन। तपाईँ हिँड्ने बेलामा तपाईँलाई नदिएको होला, हामीले भनेर तपाईँको स्यालेरी कति बाँकी छ त्यो सबै मगाइदिन्छ, त्यो टेन्सन गर्नु पर्दैन।
हजुर अब
तपाईँको त एक रुपियाँ पनि यताउता हुँदैन कि, त्यो टेन्सन गर्नु पर्दैन। मैले तपाईँको स्यालेरीको लागि कुरा गरिदिइसकेँ। एक्ज्याक्टली कति टाइमबाट पाउनु भएको छैन तपाईँले भन्नु त?
मेरो 3 महिना 11 दिनको पैसा छ।
3 महिना 11 दिनको बाँकी छ।
हजुर त्यति नै काम गरेको, अनि अगाडि काम गरेको 120 रुपियाँ त्यो पनि अफिसले लिएको छ।
अनि मैले कुरा नबुझेको, यत्रो समयसम्म तपाईँले काम गर्दाखेरि नपाएको पैसाको तपाईँले किन मलाई नभनेको, किन दिदीलाई नभनेको तपाईँले?
दिदीलाई भनेको थिएँ नि, किन नभन्नु, पैसा दिएको थियो 2 महिनाको होइन, 2 महिनाको दिएको थियो। अनि मैले भने म काम गर्न सक्दिनँ, अब यो पैसा पठाइदियो, अब मलाई अफिस पुऱ्याइदियो, म नेपाल जान्छु भन्दाखेरि त्यो पैसा पनि रिटर्न ल्यायो फेरि, अनि दिँदै दिएन। अनि त्यही भएर त म अफिस गएको त। अब अहिले एक पैसा छैन।
एक्ज्याक्टली कति 3 महिना 11 दिनको स्यालेरी हो
हजुर अनि 120 पनि हो पहिलाको घरको।
र $120।
पहिलाको 120 अनि 3 महिना 11 दिनको यताको होइन त?
हजुर
ल म क्यालकुलेटर गरेर मैले आज कुरा गरिदिन्छु। म यहाँ हस्पिटलमा छु कि बुटवलमा बिमारी पुरिरहेको छु, भनेको टाइममा कुरा गर्न मिलिरहेको छैन।
अब घर जाने भाडा छैन, कसरी जाने भन्नु न?
अनि
म आफ्नो तरिकाबाट फुल्ली कोसिस गरेर तपाईँको स्यालेरी खेर जाँदैन है। तपाईँले मलाई भन्ने हो, मैले तपाईँको त्यो के भएको म आफै गरिदिन्छु कि। मलाई दुनियाँले फोन गरेर त्यो टर्चर दिने जरुरत छैन कि। जसले जे भने पनि आखिर नगरेसम्म हुँदैन, नभनेसम्म हुँदैन। सिधै तपाईँले भन्यो भने तपाईँलाई पनि टेन्सन कम, हामीलाई पनि टेन्सन कम। मान्छे कहाँ कसरी छ तपाईँलाई थाहा हुँदैन, अनि फोन उठाइदिएन
कहिलेसम्म हुन्छ भन्नु?
घर कसरी जाने भाडा छैन,
भनेर त्यसरी तपाईँलाई त्यो दिमागमा उल्टो चल्छ।
हो नि त म्याडम, त्यो बुझेँ मैले।
त्यही भएर अप्ठ्यारोमा छु।
हजुर
मैले अफिसमा कुरा गरेर तपाईँको जुन बाँकी स्यालेरी हो म त्यो पुरै दिलाइदिन्छु, टेन्सन गर्नु पर्दैन त्यसको लागि। तर तपाईँ आज आउनुभयो, अब सही सलामत आउनुभयो, आफ्नो ख्याल गर्नु होइन।
हजुर
अब तपाईँलाई त्यो घरै जान भाडा नभएको हो भने म दिन्छु, त्यो समस्या भएन।
हो नि त।
तर म कसैले अरूले मागिदिएर मैले दिने होइन कि।
हालिदिनु भाडा हालिदिनु पऱ्यो।
तपाईँले म्याम मलाई यस्तो भयो भनेपछि मलाई तपाईँलाई चाहिने हेल्पमा हाम्रो उसबाट हामीले गर्छौँ।
हजुर
ठुलो कुरा गरेर कसैले म यस्तो हो म उस्तो भन्दै फोन गऱ्यो भने म त्यस्तो मान्छेको कुरा सुन्ने मसँग टाइम छैन कि। त्यही भएर सिधै आफ्नो प्रब्लम मसँग सेयर गर्नु। प्रब्लम हेर्छु कि प्रब्लम नहेर्ने होइन, र प्रब्लम सही व्यक्तिले सही तरिकाबाट इन्फर्मेसन दिनु पऱ्यो कि, जानकारी दिनु पऱ्यो।
कहिलेसम्म दिने त पैसा भन्नु?
मलाई जानकारी नआएसम्म कसरी हेर्न सकिन्छ त बड्की हो कि भन्नु त? त्यही हुँदा पनि म्याम यस्तो भयो भन्नुभयो, मैले हुन्छ भने, म्याम नेपाल आउने भन्नुभयो, हुन्छ भने, तपाईँले भनेको कुरा नाइ गरेको कसले छ र?
हो। अनि कहिलेसम्म पैसा मगाइदिनुहुन्छ त म्याम?
त्यही भएर
भोलि म अनि जानुपर्ने।
भर्खर भर्खर हुँदैन, भोलिसम्म जाने भन्ने कुरा, भोलिसम्म मगाइदिने भन्ने कुराहरू हुँदैन। तपाईँको एकाउन्ट दिएर छोडिदिनु, उताबाट पैसा हालिदिन्छ तपाईँको।
के ग्यारेन्टी दिनुहुन्छ पैसा आउने भन्नु?
उताबाट हालिदिएको पैसा म सिधै तपाईँकै उसमा एकाउन्टमा डाइरेक्ट हालिदिएर पठाउँछु।
घर जाने भाडै छैन, उपचार गर्ने पैसा छैन।
हालिदिन्छ तपाईँको मात्रै होइन, एकजना 21 दिनको बाँकी थियो एउटा सुकमाया भन्ने चितवनको, उसको पनि उसले पर्खेर उसले उसको मैले इमेल गरिदिएर उसको 21 दिनको स्यालेरी हालिदिएको छ कि, नहालिदिने होइन। तर तपाईँलाई हातमा दिएर पठाउने पठाएन, त्यो अब विभिन्न कारणहरू हुन्छन्। हिँड्ने बेलामा तपाईँको टिकट त मैले हालिदिएको, उनीहरूलाई मैले रिमाइन्ड गराएपछि बल्ल याद भएर हतार हतार तपाईँलाई ल्याइदिएको हो।
अनि छुटेको हुनसक्छ, तर नियमले तपाईँले जसरी साइन गरेर जानुभएको छ त्यही नियमले तपाईँले पैसा पाउनुहुन्छ। टेन्सन गर्नु पर्दैन। मलाई बाहिरी दुनियाँ मान्छेले कल गरेर म त्यो कुरा गरेर बस्ने फुर्सद पनि छैन। तपाईँसँग कुरा गर्छु, तपाईँको दिदीसँग कुरा गरेको छु, तपाईँको भाइसँग कुरा भएको छ मेरो।
हजुर
राम्रोसँग सही सलामत जसले सोध्न खोज्न फोन गर्नुहुन्छ म एनी टाइम रेडी छु। तर मलाई त्यो धम्कीको पाराले फोन आयो भने म सिधै ब्लक हानिदिन्छु।
हजुर,
त्यही भएर तपाईँले कुरा गर्नु, तपाईँको फ्यामिलीले कुरा गर्नु, तपाईँको एक रुपियाँ पनि पैसा जाँदैन।
मेरो उपचार गर्ने पैसा
ठिक ठिक।
तपाईँको पैसा गएछ भने म आफै लडेर भए पनि तपाईँको पैसा दिलाउने जिम्मेवारी मेरो हो।
छैन, मसँग घर जाने पैसा छैन भन्नु, धेरै कुरा नसुन्नु उहाँको।
ल ल, अब त्यो सेलरी मेरो दिलाइदिनु।
गएन, उनीहरूले दिएनन् भने हाम्रो, सुन्नु न, उनीहरूले
अब म पनि बिरामी बिरामी छु।
म सुन्दिनँ, म बिरामी छु भन्नु न, पेल्नु कुरा।
दिएनन् भने युरो क्रसले दिन्छ। तपाईँ टेन्सन नगर्नुहोस् त्यो कुरामा।
अब भोलि म झापा जाने खर्चै छैन म्याम।
खर्च चाहियो, भोलि नै जानुहुन्छ?
भोलि नै जान्छु, आजै जाने भनेको थिएँ अनि आज जान पाइएन। अब
ल ल, अनि उपचार गराउनु केही दबाई सबाई गर्नुहुन्न त? हस्पिटल जानुहुन्न पहिला?
पैसै छैन।
जान्छु।
जानु नि त, के चेक गराउने? खुट्टा भाँचेको भनेको कि के भनेको हो?
भाँचेको चाहिँ होइन, लडेर मर्केको होला हौ।
अनि किन फ्र्याक्चर भनेको त अनि हो त्यस्तै हुन्छ कि। त्यही भएर मलाई जो मान्छे हो त्यसैसँग कुरा गर्ने भनेको कारण त्यही हो। मलाई खुट्टा भाँचेको भनेर खबर आयो, अब अहिले तपाईँले चाहिँ खुट्टा भाँचेको त होइन, अलिअलि त्यहाँ दुखेको भन्नु,
हिँड्न मिलिरहेन मेरो भन्नु न।
हिँड्न चाहिँ गाह्रो भइरहेछ क्या।
दुख्नु र भाँचिनु भन्ने कुरा त फरक होला नि।
त्यो त तपाईँलाई मैले अफिसमा पनि भनेको थिएँ त, खुट्टा दुखिरहेछ म्याम, काम गर्न सक्दिनँ भनेर पहिला पनि भनेको थिएँ नि।
त्यो खुट्टा दुखेको अलिकति घुँडामा दुखेको छ भन्नुभएको थियो, तर भाँचेको त होइन नि त त्यो त।
भाँचेको चाहिँ होइन,
एकचोटि चेक गर्छु, पैसा छैन
अनि ल ल, टेन्सन नगर्नु। अब अहिले यहाँ काठमाडौँमा चाहिँ के उपचार गर्नुपर्ने? तपाईँ के गर्नुपर्छ कि पर्दैन?
पर्छ होला नि।
के उपचार गर्ने त? के को उपचार गर्ने? के भएको चाहिँ के एक्ज्याक्टली?
अब हस्पिटल गएपछि
खुट्टा हिँड्नै भएको छैन भने हिँड्न भएको छैन, त्यो उपचार गर्ने भन्नु न, हजुरलाई भएको समस्या भन्नु।
अब हिँड्न भएको छैन, हस्पिटल गएपछि के भन्छ अब देखाएर। अब
अनि यो कहिले के भएको हो र? कहाँ लडेको तपाईँ? लडेको कि के भएको? घुँडा खुइलेको कि के अरे हड्डी खुइलेको कि के भएको? के भन्छ खुइलेको?
लडेको हो क्या, घर पुस्दा पुस्दै सिँढीबाट लडेको थिएँ।
अनि लडेपछि यत्रो दिनसम्म उपचार गर्नु तपाईँ चाहिँ कस्तो एउटा इन्फर्मेसन केही यताउता पनि नपाउने, स्यालेरी पाएको छैन भनेर नेपाल आएर अरूले भनेपछि थाहा पाइरहेको छु। कमसेकम आइसकेपछि तपाईँले पनि कन्ट्याक्ट गरेर म्याम यस्तो हो, मैले यो पाएको छैन है भनेर
उहाँ त फोन दिनु पऱ्यो नि चलाउन,
फोन पनि चलाउन टाइट नि त म्याम।
जाँदैन। तपाईँहरूले एक रुपियाँ पनि डुब्दैन कि, तर पनि त्यो टाइममा खबर पाउनु त राम्रो हो नि त। दिन चाहिँ दिन्छन्, दिएर मैले भनेर
फोन
उहाँसँग बोलेर सक्नुहुन्न, हजुरले छोटो कुरा गर्नुहोस्, ब्यालेन्स मात्रै भ्याइयो।
हालिदिन लगाउला, तर पनि टाइममा त भन्नु पऱ्यो नि त तपाईँहरूले पनि। तपाईँहरूले नभनेसम्म कसरी थाहा हुन्छ? यो मिडिया उद्धारकर्ता, मलाई यो उद्धारकर्ताको नाम पनि नसुनाउने, मलाई एकदमै रिस उठ्छ।
फोनसोन चलाउनै टाइट छ त कहाँबाट भन्नु त।
मलाई जरुरतै छैन उहाँहरूको जरुरतै छैन। उहाँहरू इलिगल कामको लागि उहाँहरू एकदम पर्फेक्ट मान्छे हो, मेरो कामको लागि उहाँहरू मान्छे पर्फेक्ट होइन। किनभने उहाँहरूले बुझ्नुहुन्न अनि आफ्नो तरिकाबाट कुरा राख्नुहुन्छ अनि मलाई रिस उठ्छ।
उसले मात्रै बुझ्छ।
त्यही भएर बुझेर कुरा गर्न लगाउनु। तपाईँको समस्या समाधान मैले गरिदिन्छु।
यहाँ दिनु त।
अरू केही गर्न तपाईँले टाउको दुखाउनु पर्दैन, तपाईँलाई त्यति ज्वरोले आउनै पर्दैन।
त्यहाँ पैसा हाल्न भन्नु न, हजुरलाई उपचार गरेर भाडा उहाँसँग बढी बोल्नु पनि छैन।
हामी हाम्रो संस्था छ, हाम्रो संस्थाले हामीले गर्छौँ।
कोही लिगल अरे
तपाईँलाई कुनै उद्धारकर्ताले निकालेको होइन, तपाईँलाई युरोक्रसले निकालेको, बुझिराख्नु यो कुरा पनि।
उहाँले मात्रै जानेछ सबै।
सबै उहाँले जान्नुभयो, पैसा हाल्दिनँ भन्नु न।
त्यही भएर राम्रोसँग कुरा गर्न भन्नु।
ल ल, मलाई खर्च हालिदिनु न, भोलि म घर जाने।
घर जानु पऱ्यो, त्यो खुट्टा एक्सरे गर्नु पऱ्यो, हस्पिटल जानु पऱ्यो।
कसले सिकाइरहेको तपाईँलाई त्यहाँ बोल्न चाहिँ?
म आफै
बोल्न होइन म्याम, म बोलिरहेको छु कि हजुरले चाहिँ पैसा माग्न त मलाई फोन लगाइदियो भनेपछि लगाइदिएँ, पैसा खर्च हालिदिनु नि त, भाडा साडा सकिहाल्यो नि।
मैले लाउन लगाएको हो,
अरू कुरा हजुरले आफ्नो तरिकाले गर्नु।
कसले सिकाइरहेको चाहिँ? कसले तपाईँलाई?
सिकाएको छ
मैले सिकाइरहेको छु क्या, म मिडियाको मान्छेले सिकाइरहेको छु।
तपाईँलाई बोल्न आउँछ आउँदैन? तपाईँको समस्या तपाईँले बोल्नुहोस् मसँग।
मैले मेरो समस्या त भनिरहेको छु त,
मलाई अरूले सिकाएको कुराहरू मलाई नसुनाउनुहोस्।
मेरो समस्या त म पनि भनिरहेको छु त, पहिले पनि भनेको
होइन, उहाँलाई
हो, त्यही त, तपाईँको
तपाईँलाई।
उपचार गर्ने र गाडी भाडा हालिदिनु, अहिले कुरा खत्तम भइहाल्यो।
कुरा तपाईँले भन्नुहोस्, तपाईँको समस्या तपाईँले भन्नुहोस्।
हजुरले उता प्रोसेस गरिदिनु कम्पनीमा, उहाँको स्यालेरी दिलाइदिनु, सक्यो त म्याम।
पैसा हालिदिनु म्याम भोलि मलाई, म झापा जाने, अब दबाई पनि गर्नु पर्यो,
के गर्नु पर्यो?
दबाई गर्नु पर्यो नि त मलाई,
दबाई त गर्नु न त, कहाँ काठमाडौँ गर्ने कि झापा गएर गर्ने?
झापै जाने नि, अब पैसा चाहिँ दिनु न।
दिनु त दिनु कि तपाईँको स्यालेरी हालिदिने टाइमसम्म त पर्खिने होला नि त।
यहाँ के खाएर बस्ने त नि म्याम भनेको बस्ने मान्छे नै होला
यहाँ चाहिँ कहाँ बस्नु त म्याम?
तपाईँलाई घरै पुग्ने पैसा छैन भने म दिन्छु कि, मलाई तिर्नु पर्दैन तपाईँले घरै पुग्ने पैसा नभएको भने। तर तपाईँको त पुरै स्यालेरी आउने बेलासम्मको लागि त तपाईँ पर्खिनै पर्छ त।
हालिदिनु।
तपाईँको स्यालेरी अहिले मैले गोजीबाट निकालेर दिने त होइन होला नि त, उनीहरूले हालिदिन टाइम लाग्छ, उनीहरूसँग कुरा हुन टाइम लाग्छ।
होइन। यहाँ बस्न परेन, घर जाने भाडा हालेर पठाइदिनु, आसी स्यालेरी दिनु न, सकिहाल्यो नि।
तपाईँलाई अलिकति खर्च चाहिएको भने यहाँबाट म हालिदिन्छु ई सेवामा, समस्या भएन।
हो त्यो गरिदिनु।
अँ भाडा चाहिँ हालिदिनु न त, झापा जाने
हो त, त्यही भन्नुभएको त्यो
म हालिदिन्छु,
स्यालेरी चाहिँ।
गर्दै भइहाल्यो।
मलाई तिर्नु पनि पर्दैन, त्यो मलाई दिनु पनि पर्दैन कि म हालिदिन्छु तपाईँलाई। खर्चको लागि टेन्सन गर्नु पर्दैन, ई सेवा नम्बर दिनु, म हालिदिन्छु। त्यो मलाई रिटर्न गर्नु त पर्दैन, तर तपाईँको उताको स्यालेरी आउने बेलासम्म तपाईँ पर्खिदिनुहोस्। अनि मलाई यो दुनियाँदारीलाई फोन गर्न नलगाउनुहोस्, तपाईँको फोन हुन्छ हातमा, तपाईँले मलाई फोन गर्नुहोस्, मलाई फोन गर्नुहोस् है।
यो ए म्याडम यस्तो के यो दुनियाँदारी नभन्नु न, हामीले त सहजीकरण पो गरिदिए हो त। हजुरलाई दुनियाँदारी यो कुरै नगर्नु न। उहाँलाई फोन दिएर घर जाने भाडा दिनुहोस् पो भने, हजुरलाई यो दिनुहोस् ऊ दिनुहोस् भने, हजुरले आफ्नो मात्रै ठुलो कुरा गर्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँहरू नबुझ्ने मान्छे मेरो लागि सुन्नु न,
हामी दुनियाँदारी हो, हजुरको फोन रेकर्डेड छ, सुन्नु न, मिडियामा हजुरको फोन रेकर्डेड छ, सबै कुरा हजुरको अहिलेसम्मको वार्तालाप रेकर्डेड छ।
बुझ्ने मान्छे मेरो यही भएर मैले दुनियाँदारी भनेको
हामीले उहाँलाई भाडा मात्रै दिनुहोस्, अरू हजुरको कुरा हुन्न भन्ने हामी त हजुरले ठुलो कुरा दुनियाँदारी भन्नै परेन। हजुरलाई त सहजीकरण गराइदिनुहोस् पो भने हो त। पैसा अब दिलाइदिन्छु भन्नुभएको छ, टाइम लाग्छ भने टाइम लगाएर दिलाइदिनुहोस्।
होइन। बुझेर कुरा गर्नुभयो भने सुन्नु न, बुझेर कुरा गर्नुभयो भने सर म एक घन्टा पनि तपाईँसँग कुरा गरौँला कि, नबुझिकन त्यसरी पाँचजनाले एकैचोटि टर्चर दिएर त्यो राम्रो होइन कि, त्यस्तो नगर्नुहोस् भन्न खोजेको हो मैले।
हजुरलाई हामीले टर्चर दिया हो यो, सुन्नु न, यो हामीले हजुरलाई टर्चर दिया हो र
म्याम यो हजुरलाई कुनै टर्चर पनि दिएको होइन, केही पनि होइन, एउटा सहजीकरणको बाटो रोजेर जाउँ भन्दा तपाईँलाई टर्चर भयो सर।
तपाईँ टेन्सन नगर्नु ल, त्यो टेन्सन नगर्नु, त्यो टेन्सन नगर्नु।
हजुरले उहाँलाई उहाँको सुन्नु न, उहाँको स्यालेरीको लागि हजुरले प्रोसेस, उहाँको स्यालेरीको लागि हजुरले प्रोसेस गरिदिनुहोस्, जहिले आउँछ आउन्जेलसम्म उहाँले कुर्नुहुन्छ, ठिक छ।
बहिनीलाई घर जाने पनि मलाई पैसा चाहिन्छ भने म ई सेवा नम्बर दिनु म। हजुर
तर अहिले घर जानेसम्म समस्या भएको कारणले उहाँलाई चाहिँ घर जाने सहजीकरण गरिदिनुहोस् भन्दा तपाईँलाई ठुलो कुरा भयो त।
ठिक छ,
अनि हामी जो पाइ त्यही भयो।
अनि तपाईँ हामी
यो कुराको लागि तपाईँ एकजनाले बोल्नुहोस् न, एकजनाले बोल्नुहोस्।
होइन, एकजना दुईजनाको कुरा छोडिदिनुहोस् कि हजुरलाई त्यो भन्दाखेरि चाहिँ तपाईँलाई अहिले जो पायो त्यही दुनियाँदारी त्यस्तो भयो
सबैजना नि अनि किन हुँदैन त? म बिमारी परेर हस्पिटलमा बसेको मान्छेले पाँचजनाले पाँच थरी कुरा गर्नुहुन्छ भने दुनियाँदारी हुँदैन।
होइन। हजुरलाई अरू कुनै अरू केही भनेकै छैन त। हजुरलाई त एउटा सहजीकरण, बिरामी हुनुहुन्छ बिचरा, उहाँको चाहिँ उहाँको समस्या सुन्नु न,
अहिले पो भन्नु भएन त, अहिले पो भन्नु भएन त, अहिले पो राम्रो
उहाँ सुन्नै चाहनुहुन्न कि केही कुरा।
होइन, तपाईँ कुरै सुन्न चाहनुहुन्न, अर्काको आफू मात्रै फतर फतर बोलेर हुन्छ भने के? उहाँलाई के भएको रहेछ, उहाँलाई होइन, उहाँको रियालिटी के रहेछ भन्दाखेरि चाहिँ उहाँ काम गर्दा गर्दै सिँढीबाट त्यो राखेको टुलबाट लडेको कारणले उहाँको कम्मरमा र घुँडामा समस्या रहेछ, हिँड्नलाई अप्ठ्यारो रहेछ उहाँको, होइन।
हुन्छ। मेरो रियालिटी हो, मैले त्यही कुरा बताउँछु तपाईँलाई। हजुर हजुर,
अनि हिँड्नलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ म झापा नै गएर चाहिँ उपचार गर्छु, तर मसँग उपचार गर्ने खर्च छैन, झापा पुग्ने मसँग घरसम्म पुग्ने क्षमता छैन भनेर उहाँले भन्दै हुनुहुन्छ।
म छु त, बिचरालाई त्यत्रो टेन्सन गर्नुपर्ने जरुरत छैन, म छु, म हालिदिन्छु।
अनि त्यो दुनियाँदारीलाई फोन गर्ने यताउता भन्नुहुन्छ, हजुर आफै ठुलो कुरा गर्नुहुन्छ।
उहाँसँग फोन गर्न सिम छैन, हामीले सहजीकरण पो गरिदिया हो त।
समन्वय सहजीकरण गरिदिएको हो, उहाँसँग एउटा सिम नभएको कारणले गर्दा हामीले मिडियाको थ्रु हजुरसँग चाहिँ सहजीकरणको बाटो पो रोजेको त। अनि हजुर आफै चिडिनुहुन्छ त, अनि चिडिएपछि हामी पनि चिडिनु परेन, समस्या हजुरको पनि हो हाम्रो पनि हो नि त।
उहाँलाई पैसा हालिदिनुहोस्, घर जाने वातावरण गरिदिनुहोस्, आएको स्यालेरी हालिदिनुहोस्, अरू कुरा केही गर्नै परेन त।
परेन नि, सहज छ त बाटो त, होइन र?
म अहिले कुरा गर्न मिल्दैन मलाई, म पछि कुरा गर्छु तपाईँ।
ल ई सेवामा पैसा हालिदिनु है त उहाँको। ल
अब हाल्छ है हाल्दैन त पैसा, खै
कुरै गर्न नजान्ने अनि।
भन्नु न, डराउनै पर्दैन नि। हामी हजुरसँग, हामी सँगै त छौँ त, हजुरसँगै छौँ नि। उहाँले पैसा हालिदिन जसै करै लाग्छ, हालिदिनै पर्छ नि त पैसा। ठिक छ, अब कुरा पनि भयो। उहाँ चाहिँ आफू मात्रै बोल्नु हुँदो रहेछ बढी हजुरको कुरा, हजुर डराए जस्तो मान्नुभयो क्या त म्यामसँग कुरा गरेपछि उल्टो केही बिचमा केही धम्की सम्की दिनुहुन्थ्यो र उहाँले?
म्यामले त्यही अफिस ल्याएपछि चाहिँ यसो धम्काउने।
केही दिनु यतैबाट धम्काउनु त काम गर्न सक्दिनस्, उहाँलाई फोन गरेर धम्काउनुहुन्थ्यो होला होइन? यहाँ यति त बोल्नुहुन्छ उहाँ। हामीसँग हामीले त तपाईँलाई सहजीकरणको लागि भाडा होस् खर्च होस्, कमसेकम घरेलु कामदार श्रम गरेर गइसकेपछि हजुरको त्यहाँ उपचार पनि हुनपर्छ कि, लड्यो भने त्यहाँ उपचार इन्सुरेन्स खर्च हुन्छ नि त श्रम गरेर गइसकेको मान्छेको। त्यो नभइकन हजुरलाई उहाँले यो 2,70,000 लिएको
हो, उहाँले
के मार्फत बुझाउनु भयो 2,70,000?
खोइ दिदीले ल्याएर बुझाइ।
मन्जु भन्नुभयो नि उहाँको नाम, उहाँ मन्जु। अब उहाँले चाहिँ 2,70,000 रुपियाँ चाहिँ हजुरसँग के को लागि भनेर लिनुभयो?
हजुर,
नेपाल ल्याउनको लागि।
नेपाल ल्याउनको लागि।
ठिक छ, यो पनि सम्बन्धित संस्थाको ध्यान जाओस् र हामीले पनि तपाईँलाई सहयोग गर्नेछौँ। यो 2,70,000 केमा खर्च हुने रहेछ, के रहेछ, बिरामी हुँदा नेपाल आउन नपाउने के हो, यो पनि वैदेशिक रोजगार विभाग कार्यालयमा गएर त्यो पनि हामी हजुरलाई सहजीकरण गर्नेछौँ, त्यो कुरा पनि बुझाउनेछौँ होइन।
हजुर,
अब के छ, केही कुरा भन्न मन लागेको कुराहरू त्यस्तो केही छ बहिनी हजुरलाई? केही यो कुरा भन्न मन लागेको थियो, दाइले यो कुरा सोधिदिनु भएन भन्ने कुरा केही छ?
छैन।
केही छैन होइन? जसरी हुन्छ छिटो तलब पाउन पर्यो।
भरसक त त्यो 2,70,000 पनि दिलाइदिनु।
2,70,000 हजुरले पाउनै पर्छ। त्यो हजुरले चाहिँ नचाहिने खर्च उहाँहरूले चाहिँ जबरजस्ती उठाएको नि। अब उहाँले त म यो विभाग मलाई कसले के गर्छ भन्ने टाइपले कुरा गर्नुभएको थियो।
त्यो त बोलेकै हो।
हजुर
मिडिया लाओस्, कुनै के जाति आओस्, मान्छे लाओस्, पुलिस लाओस्, मेरो एउटा रौँ हल्लाउँदैन भनेको यो म्यामले।
अनि त्यही त उहाँको बोलीबाटै थाहा हुन्छ, उहाँहरूलाई बोल्न दिनु हुँदैन यस्ता व्यक्ति।
हिँड्ने बेलामा जब टिकट हातमा दिएको थियो नि त्यतिखेर त्यस्तो भन्नुभयो क्या यो म्यामले, मेरो एउटा रौँ हल्लाउन सक्दैन।
ठिक छ, यस्तो दलालहरूलाई पनि सरकारले अलिकति चाहिँ सचेत राखोस्। नेपाली चेलीहरू यसै फ्री टिकट फ्री भिजामा बेचिन्छन् भने फर्किँदा पनि फेरि यता घरमा भएको एउटा लैनो भैँसी, एउटा गाई बाख्रा कुखुरा बेचेर फर्किने वातावरण नआओस्। बाआमाको चाहिँ एउटा कमाएर खाने जग्गा, एउटा घडेरी राखेर, एउटा खेत राखेर, धितो राखेर फर्किने अवस्था नआओस्। हजुरको चाहिँ पैसा छिट्याओस्, शुभकामना छ, स्वास्थ्य लाभको पनि कामना छ। दर्शक, फेरि हामी संस्थाको अध्यक्षज्यूसँग जोडिएका छौँ। थोरै आज दलालसँग पनि कुरा हुने मौका मिल्यो। पीडितसँग कुराकानी तपाईँले सुनिसक्नुभयो। पीडितलाई कसरी पेल्छन्, गरिदिइहाल्ने दिइहाल्ने भन्ने टाइपको चाहिँ उहाँहरूको जुन भाष्य आयो, तर पछाडि चाहिँ हामी मिडियाको तर्फबाट फोन उहाँलाई सहजीकरण गर्न हाम्रो फोन परेको भएको थियो। सबै कुरा रेकर्डेड छ। यो कुरामा पनि उहाँले अलिकति पीडितको कुरा सुनिसक्नुभयो। तैँले मिडिया लाए पनि, पुलिस लाए पनि, प्रशासन लाए पनि हाम्रो रम हल्लिँदैन भनेरसम्म उहाँलाई धम्की दिएको, उहाँलाई नेपाल फर्किनलाई 2,70,000 पैसा लिएको, साथै काम गरेको 1 रुपियाँ पनि 4 महिनादेखिको श्रमिकको श्रमको पैसा नदिएको कुरा पनि छ। यो विषय लिएर छोटो कुरा चाहिँ अध्यक्षज्यूसँग छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अब पीडितको कुरा सुनिहाल्नुभयो, के हो दलालहरूले त रौँ पनि हल्लिँदैन अरे, के हजुर रौँ हल्लाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो पैसा आउँछ कि आउँदैन, के हो यो खास कुरा?
होइन, सर्वप्रथम त सम्पूर्ण नेपाली विश्वभरि छरिनुभएका सबैलाई नमन गर्न चाहन्छु म डिबी लिम्बूको तर्फबाट। हामीले के भनिराखेका छौँ उहाँहरूलाई भने उहाँहरूसँग पनि हाम्रो व्यक्तिगत दुश्मन पनि छैन होइन, कुनै रिसिबी छैन न के छ होइन। हामी जहिले पनि समग्र हामी मध्यस्थताको भूमिका खेल्ने संस्था हो होइन। संस्था पनि मिडिया पनि मध्यस्थताको भूमिका खेल्छ। त्यो मध्यस्थताको भूमिका खेल्दा पनि उहाँहरूले एकोहोरो अहिले चाहिँ पीडितलाई पेलेको देखिन्छ होइन। त्यसरी पेल्न मिल्दैन, किनभने बिचरा चाहिँ काम गर्दा गर्दै लडेर चाहिँ एउटा खुट्टा चाहिँ फ्र्याक्चर भएको छ होइन। अब के भएको छ त्यो त जोइनिङमा समस्या छ।
फ्र्याक्चर भन्दा जोइनिङमा समस्या चाहिँ देखियो भन्नु
अब त्यो चाहिँ के हो भने अब डक्टरलाई देखाउनु पाएको छैन, उहाँसँग 5 पैसा छैन, सिम पनि छैन होइन। सिम पनि नभइसकेपछि हाम्रो नम्बरबाट गर्दा अरू अरू फाल्टु नम्बरबाट गर्नु पर्दैन, इलिगल मान्छे भन्छन्। हामी कहाँबाट इलिगल भयौँ? बकाइदा चाहिँ नि सरकारमा चाहिँ नि दर्ता गरेर चलाएको संस्था र मिडिया हो होइन। इलिगल कहाँनिर भयो भन्ने कुरा एउटा प्रश्न रह्यो उहाँहरूलाई होइन। अर्को कुरा के हो भने उहाँले 3 महिनाको स्यालेरी पनि पाउनु भएको छैन, उहाँसँग $120 भएको पनि अफिसमा खोसेर राखिदिए। 3 महिना 11 दिनको पैसा पाउनु भएको छैन अरे। भनेपछि उहाँले श्रमिकले श्रमको चाहिँ श्रम पाउने कि नपाउने भन्ने कुरा उहाँहरूलाई नै म प्रश्न राख्न चाहन्छु है। सबै हेर्नुहुने जो जो व्यवसाय हुनुहुन्छ उहाँहरू लिगल्ली बस्नु भएको छ होइन, उहाँ पनि लिगल्ली ढङ्गबाटै श्रम गरेर पठाउनु भएको हो होइन। उहाँले हामीलाई जान्दैन भन्नुहुन्छ होइन, हामीले पनि थोरै दिनु बुझेको होलाौँ होइन, उहाँले बोल्नै दिनु खोज्नुहुन्न। त्यो भएको हुनाले अहिले हामीले मात्रै के भनेको भने ठिक छ उहाँहरूले त्यो स्यालेरी दिनलाई टाइम लाग्छ भने होइन, उहाँलाई अहिले घर जाने र उपचार गर्ने खर्च त दिइराख्नु पर्यो नि भनेर चाहिँ उहाँहरूलाई सल्लाह गर्दाखेरि तपाईँको हो भन्ने कुरा गर्नुहुन्छ होइन। हामी को हो उहाँहरूलाई नै प्रश्न सोध्छौँ हामी होइन। कि त यस्तो चाहिँ मध्यस्थताको भूमिका खेल्ने र उद्धार गर्ने सहयोग गर्ने संस्था नै खोल्नु नदिनु पर्यो सरकारलाई होइन। होइन भने हामी को हो भन्ने कुरा हुन्न,
उहाँहरूलाई ठगिरहने अवसर दिन पर्यो सरकारले।
त्यस्तो अवसर दिनुपर्ने होला होइन। तर हामी के भन्छौँ भने कहिले हामी मेन पावर साथीहरू अथवा एजेन्ट साथीहरूसँग कसैसँग पनि जातीय दुश्मन पनि छैन, केही पनि छैन, काम गरी खान जसले पनि पाउँछ। तर मान्छेलाई पीडा परेपछि त त्यो पीडाको समस्या त बुझिदिनु पर्यो नि त होइन। हो त्यो चाहिँ हाम्रो माग रहन्छ। र उहाँ बहिनीलाई अहिले हामीले ठ्याक्कै छोटकरीमा भन्दा उहाँको स्यालेरी होइन प्लस अब उहाँहरूले चाहिँ उहाँलाई चाहिँ निकालिदिन्छु भनेर चाहिँ 2,70,000 पनि लिनुभएको रहेछ होइन। के को लागि लिनुभयो
यो 2,70,000 के को लागि खर्च हुन्छ यो पनि बुझाइदिनुहोस्।
खोइ के को लागि अब उहाँहरूलाई थाहा होला होइन, हामीले बुझेको छैन भनेको छ होइन। के को लागि खर्च भएको हो त्यो पनि देखाउनु पर्ला नि त होइन। 2,70,000 कहाँ खर्च भयो भन्ने कुरा त्यो पनि देखाउनु पर्ला एउटा कुरो। अर्को कुरो 3 महिना 11 दिनको र 120 डलर चाहिँ उहाँको चाहिँ जसरी हुन्छ उहाँहरूले दिलाउनु पर्छ भन्ने अनुरोध हो हाम्रो चाहिँ।
हुन्छ, समय दिनुभयो धन्यवाद।
हस् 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 हस्।
उहाँलाई न्याय दिने पहल गर्नु होला है त।